चाहिँ यस्तो एक्सक्लुसिभ न्युज ल्याएर आएको छु, एउटा एक्सक्लुसिभ भिडियो तपाईँहरूमाझ ल्याएर आएको छु। एकजना 23 वर्षीय होइन, एकजना 23 वर्षीय शिवराज इदिङ्गो लिम्बूले निर्माण गर्नुभएको यो चाहिँ कारको यो चाहिँ हामीले एक्सक्लुसिभ भिडियो ल्याएर आएका छौँ।
हो।
यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। मसँगै हुनुहुन्छ चाहिँ अहिले तपाईँलाई म झापाको यो चारपानीदेखि केही तल यो बिबारे बजारमा लगेर गएको छु। तपाईँहरूले यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ भने हाम्रो सानो भाइ शिवराज इदिङ्गो लिम्बूको यो कलालाई, उहाँको यो कलालाई सम्मान स्वरूप यो भिडियो धेरैभन्दा धेरै लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। उहाँले सानो 12 वर्ष के अरे 22 सानै उमेरमा, 23 वर्षको सानो उमेरमै उहाँले यति राम्रो चाहिँ कार बनाउनु भएको छ। यो कारमा अब चढेर हामी केही भलाकुसारी गर्छौँ र यहाँ कारमा के के छ, के के चाहिँ प्रयोग भएका छन्, ती प्रयोग भएका सामानको बारेमा तपाईँहरूलाई हामी अलिकति देखाउनेछौँ। र भाइ र म कारमै एकताल बसेर सर र हिँडेको पनि म दृश्य तपाईँहरूलाई देखाउन चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। दर्शकबिन, यति बेला तपाईँ पूर्वाञ्चल टिभी हेर्दै हुनुहुन्छ भने हाम्रो पूर्वाञ्चल टिभीलाई चाहिँ सब्सक्राइब गरिदिनु होला र नजिकैको घन्टी बजाइदिनु होला। दर्शकबिन, म कारमा चढिसकेको छु। भाइ शिवराज इदिङ्गो लिम्बू पनि मसँगै हुनुहुन्छ। 23 वर्षीय सानो भाइ हुनुहुन्छ। उहाँको यो कलालाई सम्मान गरिदिनु होला। आज हामी झापाबाट तपाईँलाई यो एक्सक्लुसिभ यो कला सम्बन्धीको चाहिँ भिडियो ल्याएर आएका छौँ। हाम्रो चाहिँ अनलाइन टेलिभिजनमा तपाईँहरूले न्युज मात्रै हेरिराख्नु भएको थियो, तर आज हामी एकजना भाइको यो कलालाई सम्मान स्वरूप हामीले ल्याएर आएका छौँ। हामी नजिकै यो कारमा बसिरहेका छौँ। यता हुनुहुन्छ उहाँ, यो कारको निर्माता हुनुहुन्छ। हामी थोरै उहाँसँग कुराकानी गर्न चाहन्छौँ। हामी यहीँ बसेर कुराकानी गर्न चाहन्छौँ। नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
मेरो नाम शिवराज लिम्बू हो।
हजुरले यो कार निर्माण गर्नुभएको छ नि, यो कार निर्माण गर्दा चाहिँ कति समय लाग्यो हाम्रो दर्शकहरूलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
यो अब आर्थिक समस्याको कारणले गर्दाखेरि ठ्याक्कै 3 वर्ष लाग्यो।
यो कार निर्माण गर्न के के तपाईँले चुनौतीहरू भोग्नुभयो नि?
हजुर।
कार त निर्माण गर्नुभएछ, कति लाख लाग्यो यो कार निर्माण गर्दा? हाम्रो दर्शकहरूलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
यसमा ठ्याक्कै 4 लाख भनौँ, एभरेजमा 4 लाख रुपियाँ चाहिँ लाग्यो।
एभरेजमा भनेपछि पहिलो वर्ष तपाईँले के बनाउनु भयो, अनि त्यस पश्चात दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्षमा कसरी सक्नुभयो कार बनाएर?
हो। पहिले मैले तलको चेसिसहरू बनाएँ, फलामहरू कलेक्सन गरेँ, त्यसपछि बडीहरू बनाएँ र अर्को वर्षमा चाहिँ इन्जिन फिट गरेँ, कलर गरेँ अनि कम्प्लिट भयो।
हजुर हजुर हजुर। ए, अनि तपाईँलाई त्यो फलामहरू किन्न, इन्जिनहरू फिट गर्न त धेरै खर्चको पनि आवश्यक पर्यो होला है।
ओ, पैसाको त एकदम
यो चाहिँ कसले बेहोरिदिनु भयो नि?
यो एकदम पर्सनल रूपमा चाहिँ कमाएर हालेको पैसा हो।
के काम गर्नुहुन्थ्यो तपाईँले? जबहरू हुन्छ नि यताउता, कस्तो काम गर्नुहुन्थ्यो योभन्दा अगाडि?
मैले इलेक्ट्रिसियन, घर गाउँमा इलेक्ट्रिसियन काम गरेर कमाएको पैसा हो। कलर गरेर लास्टमा इन्जिन किन्नको लागि चाहिँ काठमाडौँमा गएको थिएँ।
हजुर हजुर।
त्यहाँ चाहिँ कन्स्ट्रक्सन लाइनमा र बालुवा खानीमा बालुवा बोकेर कमाएको पैसाले ल्याएको इन्जिन हो यो। हो।
दर्शकबिन, शिवराज इदिङ्गो लिम्बू भाइको यो कलालाई सम्मान गरिदिनु होला होइन। सानै उमेरमा यति ठुलो कला उहाँको छ। यो 4 वर्षसम्म लाएर यो करिब 4 लाख बराबरको चाहिँ कार निर्माण गर्नुभएको छ। दुईजना बस्न पनि सकिँदो रहेछ। उहाँले इलेक्ट्रिसियनको काम गरेर उब्रिएको पैसाले चाहिँ हामीलाई तपाईँहरूलाई भनिसक्नु भएको छ, कारको केही बडीहरू किने, फलामहरू जोडे, अनि काठमाडौँमा गएर बालुवा बोके, बालुवा बोकेर अनि कमाएको पैसाले यो कारको मैले इन्जिन किनेँ, अनि मैले यो फिट गरेँ, कलर गरेँ, कलर गरिसक्दा जम्मा मलाई 4 वर्ष लाग्यो भन्नुभएको छ। तपाईँ यति बेला पूर्वाञ्चल टिभी हेरिराख्नु भएको छ भने हाम्रो पूर्वाञ्चल टिभीलाई सब्सक्राइब गरिदिनु होला र नजिकैको घन्टी बजाइदिनु होला। एकैछिन आउँ हामी शिवराज भाइ र म यो कारमा अब थोरै तपाईँहरूमाझ घुइँकिएको यो दृश्य पनि हामी देखाउन चाहन्छौँ केही परसम्म। दर्शकबिन, यति बेला हामी त्यो कार परीक्षण गर्दैछौँ। शिवराज इदिङ्गो लिम्बू भाइको यो कार छ। तपाईँले यति बेला प्रत्यक्ष हेरिराख्नु भएको छ। भाइको यो कलालाई माया गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामी कारको परीक्षण गरिरहेका छौँ। अब हामी यो कारलाई पछाडि पनि कुराएर देखाउनेछौँ। आउनुहोस् तपाईँहरू, आउनु आउनु आउनु। सब फ्यान्टास्टिक भएको छ, हामीलाई इन्जोय भएको छ, एकदमै राम्रो भएको छ। अगाडि चाहिँ जान सकिँदैन है।
चाहिँ परीक्षण पनि गऱ्यौँ होइन, परीक्षण गऱ्यौँ हामीले, यो गाडी कुदायौँ।
हजुर।
तपाईँको कतिसम्मको स्पिडमा कुद्छ यो गाडी? लगभग एक घन्टा बराबर कतिको बाटो हामीले पार गर्न सक्छौँ यो गाडीमा?
यो घन्टाको भन्दा पनि घन्टा त्यो त अब ठ्याक्कै उयो गरेको छैन, यो त्यत्रो एक घन्टा पनि कुदाएको छैन होइन।
हजुर हजुर।
त्यो हुँदाखेरि त्यसको निर्धारण चाहिँ छैन।
तपाईँलाई के यो ड्राइभिङ गर्न आउँछ अलिअलि?
यो आउँदैन, त्यही भएर यो गडाङ गुडुङ एकदम एक्सिलेटर कहिले धेरै चापिने, कहिले क्लच झट्टै छोडिने, त्यो हुँदाखेरि बुडाङ बुडुङ समस्या आउँदैछ क्या। राम्ररी कुदाउनु ड्राइभ गर्नु आए त सरर कुदाउनु सकिन्थ्यो। मलाई बाइक पनि राम्रो चलाउनु आउँदैन।
के भन्नुहुन्छ तपाईँ जस्तो युवाहरू हुनुहुन्छ, धेरै विदेश जानुभएको छ युवाहरू होइन, युवा युवतीहरू विदेश जानुभएको छ, उहाँहरूको लागि तपाईँ एउटा प्रेरणाको स्रोत बन्नुभएको छ है।
औ
उहाँहरूलाई पनि अब हाम्रो देश नेपालमा हामीले जानेका कुराहरू चाहिँ सिक्नुपर्छ, सिकाउनुपर्छ, अरूलाई देखाउनुपर्छ, अनि हामी आफै गरी खाने हुनपर्छ भन्ने एउटा होइन हामीमा त्यो एउटा सोच छ। त्यसरी विदेशीका युवा युवतीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो कुरा राखिदिनुहोस् न।
नेपाली अब आम नेपालीहरू जति विदेशमा जानुभएको छ, नेपालमा धेरै दुःख पाएर जानुभएको छ त्यो है।
हजुर।
त्यस कारणले गर्दाखेरि नेपालमा सपोर्ट छैन। नेपालमा सपोर्ट नेपालीले सपोर्ट नेपालमा नेपालीले नै सपोर्ट गरे भने त नेपाली विदेश जानु पर्दैन थियो। त्यस कारणले गर्दाखेरि म चाहिँ यही नेपालमा केही गरौँ कि भनेर बसेको छु। त्यस कारणले जे गर्छ नेपालीको लागि नेपालीले गर्छ, यही भन्छु।
के भन्नुहुन्छ, विदेशमा बसेका युवाहरू त धेरै नै अब चाहिँ उहाँहरू 50-60 डिग्रीको घाममा उहाँहरू काम गरिराख्नु भएको छ होइन। पक्कै पनि उहाँहरूको अब नेपाल फर्केपछि कुनै रोजगारी गर्ने अथवा आफूले जानेका कुराहरू होइन हजुरले जस्तै सिक्ने उहाँहरूको पनि त्यस्तो होला, यो एउटा प्रेरणाको स्रोत बन्नुभएको छ।
हो,
त्यस्ता युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब म एउटा नमुना उदाहरण हो होइन। मैले यो गर्दैछु। अब विदेशमा बस्ने नेपाली दाजुभाइहरूको पनि दिदीबहिनीहरूको पनि आफ्नै अब योजना होला, विदेशबाट यो गरेर यो गर्छु भन्ने आफ्नो योजना होला। त्यो चाहिँ त्यो म गर्दैछु यो, अब जे गर्नु नेपालमा गरौँ भन्ने चाहिँ हो, त्यही भन्न चाहन्छु।
हामीलाई यति बेला विश्वबाट 21वटा भन्दा धेरै देशहरूबाट चाहिँ हाम्रो अनलाइन टेलिभिजन हेरेर धेरै नेपालीहरूले साथ दिइराख्नु भएको छ होइन।
हो
तपाईँको यो चाहिँ कामप्रति हाम्रो दर्शकहरूलाई अनि सारा नेपालीहरूलाई तपाईँ कस्तो अपेक्षा गर्न चाहनुहुन्छ?
हजुर। यो काम अब सम्पूर्ण नेपालीको हो, मेरो मात्र होइन, मेरो मात्र कला होइन, यो सम्पूर्ण आम नेपालीको हो। त्यस कारणले गर्दाखेरि साथ सपोर्ट पाऊँ ताकि विदेश जानु नपरोस्, विदेशिनु नपरोस् र नेपालको नाम पनि विश्व सामु प्रकट होस्, आउने दिनहरूमा जम्प गर्ने अवसर मिलोस्, यही भन्न चाहन्छु।
दर्शकबिन, हामी अहिले चाहिँ झापाको यो बिहिबारे बजारमा तपाईँहरूलाई लगेर गएका थियौँ। दर्शकबिन, यति बेला तपाईँ पूर्वाञ्चल टिभी हेर्दै हुनुहुन्छ भने हाम्रो पूर्वाञ्चल टिभीलाई चाहिँ सब्सक्राइब गरिदिनु होला र नजिकैको घन्टी बजाइदिनु होला। यति भन्दै हामी आज झापाको यो चाहिँ झापाको बाह्रदर्शी गाविस,
बाह्रदर्शी गाउँपालिका 6।
झापाको बाह्रदर्शी गाउँपालिका वार्ड नम्बर 6 बिहिबारे बजारबाट तपाईँहरूमाझ प्रत्यक्ष यो चाहिँ एकजना भाइको यो नमुना काम, नमुना कार्य, यो एउटा चाहिँ उहाँको प्रतिभा तपाईँहरूमाझ हामीले पस्किरहेका थियौँ। आजको बसाइबाट म तपाईँको आफ्नै साथी बिरु लिम्बू विभिन्न अनलाइन टेलिभिजनहरूबाट एकमुष्ट चाहिँ आजको हाम्रो अतिथिलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।
नमस्ते, सेवा।